सो गाइज, हाम्रो भोट आउटको सेसन यहीँ सकिन्छ।
अब बलि निस्क्यो, मैले केही गर्न सकिनँ मेरो साथीको लागि भनेर चाहिँ एकदमै के सोच्ने के नसोच्ने, म त एकदमै हुन्छ नि इमोसनल मोमेन्ट थियो त्यो मेरो लागि, एकदमै स्याड मोमेन्ट थियो। बलि निस्क्यो, मलाई विश्वासै लागिरहेको थिएन बलि गेमबाट निस्किसक्यो, अब भोलिदेखि अब बलि हुँदैन त्यो घरमा भनेर एकदमै स्याड थिएँ म चाहिँ।
Paradox present game of
Love.
Powered by मोमेन्ट्समा आज पनि हिजो चाहिँ हामीले मोमेन्ट्स अफ the day भनेर एउटा प्लेयरलाई सेलेक्ट गरेको छौँ। अब दुःख मानेर केही पनि हुँदैन, सोचेर केही पनि हुँदैन, डिसिजन भइसक्यो, त्यो डिसिजन मेट्न मिल्दैन।
यस्तो हो कि सर, म बलीलाई सेभ गर्न चाहन्थेँ होइन। उसले अघि आफू मलाई आएर आफूले भनेको के म आफै नै क्विट हुन्छु गेमबाट भन्यो होइन। अनि मैले तिमी नहुन भनेको होइन, तिमी सन्ध्यासँग पेयरअप गरेर भन्दाखेरि नि ऊ गयो सन्ध्यासँग, अनि हामीले कुरा राख्यौँ। अनि
ठिक छ, अब रोहित, त्यो क्लियरिफिकेसन हामी सुन्दै गरौँला तिम्रो।
बलि निस्किसकेपछि नि रोहित चाहिँ अब डिफेन्ड गर्न खोज्दै थियो, अब आफूले आफूलाई प्रुभ गर्न खोज्दै थियो म राइट छु भनेर। तर त्यो कुरा चाहिँ होइन, अब तिमीले जति नै आफू साथी साथी हो भनेर देखाए पनि तिमीले लास्टमा गएर बलिलाई निकालिहाल्यौ।
बलि गइसक्यो, बलि चाहिँ not here. त्यो त मैले सुनेर मलाई चाहिँ खासै के हुन्छ जस्तो लागेन, किनभने त्यो बलिको कुरा थियो। आज हाम्रो यस तेस्रो च्याम्बरमा हामी नयाँ सदस्यलाई एन्ट्री गराउँदैछौँ। Are you guys ready?
Yes.
उहाँ तपाईँहरूको लागि एकदम टफ कम्पिटिसन पनि हुन सक्नुहुन्छ या नहुन पनि सक्नुहुन्छ, तपाईँहरूको हातमा छ।
त्यो त टास्कमा थाहा हुन्छ।
एकचोटि तपाईँहरू सबैजना पछाडि फर्किदिनुहोस्।
हेरौँ को रहेछ।
मैले काउन्टडाउन दिएपछि मात्रै तपाईँहरू फर्किनुहोस् है। कति काउन्ट गर्दै guys? 3?
Okay, as your choice sir.
चलो सबैजना काउन्ट गरौँ। 3
3
2 1
go।
फर्किनुहोस्।
Let's go.
Hello, I'm Yodis Neupane, a 23 years old guy residing in Bauddha, Kathmandu. I'm an athlete, musician, and a model.
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great.
I'm here to compete and win this show, and also win the heart of all of the audience.
Hey, I need a change in my life, cause I don't feel alive and there's nothing that makes me happy.
So, competitors, expect the unexpected. I'm here to take your girls. Be ready.
And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all.
3, 2, 1, go. फर्किनुहोस्।
Hello. Wild card ठ्याक्कै आयो, हेरिसा करायो क्या। म चाहिँ ल एक्सपो उठाएर लिएर आएँ क्या हेरिसाको भनेर यस्तो म सक भइरहेको छु। म ल किन करायो हेरिसा, किन गरेर तिम्रो कनेक्सन त यता छ, किन तिम्रो एक्स आयो?
Thank you for coming. Please.
मेरो नाम चाहिँ योदिस नेउपाने हो र म बौद्ध काठमाडौँबाट। योदिस नेउपाने, अनि म चाहिँ बौद्ध काठमाडौँबाट हो।
ठ्याक्कै अगाडि फर्केर wild card, oh my god, like एकदम राम्रो मान्छे थियो। उसले आफूलाई इन्ट्रोड्युस गर्यो होइन, अनि कस्तो देख्दै हाइट साइड जस राम्रो थियो कि क्युपिडमा चाहिँ यस्तो मान्छे चाहिँ आउनुपर्ने हो सुरुदेखि नै। र ठिकै छ, वाइल्ड कार्ड आयो, अनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ।
र I'm here to win this show. अनि बाहिरबाट मैले देखिरहेको थिएँ हजुरहरूको के के भइरहेको थियो सबै, so I am excited.
Looks wise नि राम्रो छ, हाइट पनि छ, ज्यान पनि छ। अब कम्पिटिसन त के भन्ने, अब यस्तो हेर्दा त हामीलाई त एकैछिनमा हराइन्छ जस्तो फिल भइरहेको थियो होइन। वाइल्ड कार्ड चाहिँ अब भन्न त मन थिएन, तर गुड लुकिङ प्लस सबै जे हुनुपर्ने थियो एउटा क्वालिटीहरू सबै थियो, एकदमै बबाले वाइल्ड कार्ड आएको थियो।
Welcome.
Thank you.
Welcome to.
ढक ढक
ढक भइरहेको थियो कि काउन्टाउनमा 3 भन्दाखेरि ढक ढक 2 भन्दाखेरि होइन को आउँछ भनेर पछाडि सबै बसिरहेको थिएँ। अनि काउन्टाउन सकिसकेपछि यस्तै फर्क्यो त वाइल्ड कार्ड। आम्मा अब चाहिँ मैले गेम स्टार्ट गरेँ कि, अब चाहिँ रोहितको पालो आयो कि। मैले भनिरहेको हुन्थेँ होइन, मलाई कन्टेस्टेन्ट होइन, मलाई वाइल्ड कार्ड केटा चाहियो भन्ने भनेको थिएँ। अब चाहिँ मेरो गेम होइन, अब चाहिँ मैले रियल रोहित, अब मैले पावरका साथ अब चाहिँ मेरो गेम अफ लभ स्टार्ट भयो कि बबाल तरिकाले। हेर्दै जानुहोस् अब वाइल्ड कार्डसँग मेरो कस्तो हुन्छ के हुन्छ।
Welcome to Paradox present game of.
Sad भइरहेको थियो, योगेश निस्किसकेको थियो, जोसँग चाहिँ लास्टसम्म पेयरअप हुन्छु भन्ने सोचेको थिएँ, त्यो मान्छे चाहिँ निस्किसकेपछि चाहिँ म के गर्छु, कहाँबाट के हुन्छ मेरो गेममा भन्ने सोचिरहेको थिएँ। त्यही बिचमा चाहिँ वाइल्ड कार्डको एन्ट्री भयो। अनि वाइल्ड कार्डको एन्ट्री भइसकेपछि चाहिँ लाइक एउटा आशाको किरण जस्तो पनि भयो क्या।
अब यहाँ त धेरै नै गेम भइसक्यो, तिमी अलिकति ढिलो त नभनौँ, ठिक्क टाइममा आएको छौ
हजुर दाइ।
होइन ढिला हो, मेरो लागि हो ढिला हो।
हो र? फेरि एभिसनको के होला?
यहाँ छ त पेयरअप, मलाई छोडेर उता गइसकेपछि मैले अरू खोज्नु परेन।
वाइल्ड कार्डको एन्ट्री हुन पाएन, सन्ध्या चाहिँ आमामामा मेरै लागि आएको यो केटा, उसलाई त मेरै लागि पठा हो यताउति भनेर फ्लर्ट गर्ने स्टार्ट भइसक्यो सन्ध्याको चाहिँ। त्यो चाहिँ एकदमै फनी मोमेन्ट थियो त्यतिखेर।
ठिक छ, हाम्रो यहाँ टास्क जितेर प्रिन्स एन्ड प्रिन्सेस हुनुभएको चाहिँ रोहित अनि आशु हुनुहुन्छ। हाम्रो विशाल र हेरिसा चाहिँ हाम्रो क्युट कपाल हो यहाँको।
I was excited because एकदमै प्रिटी गर्ल्सहरू देख्दै थिएँ। एक दुईजना चाहिँ like I really like them, अनि बोल्न पनि मन थियो, अझै चिन्न मन थियो।
हेरिसा पहिला
She's cute.
हे केटा हो, हेरे विशाल आउनु बित्तिकै मन परिसक्यो फेरि। अब हाम्रो वाइल्ड कार्ड भित्रिनु भएको छ आज, उहाँसँग अभियसली पावर त भइहाल्छ। त्यो के पावर के हुन्छ भन्ने कुरा तपाईँहरूले पछि थाहा पाउनुहुन्छ, तपाईँहरूले चान्स पाउनुहुन्छ उहाँसँग इन्टरेक्ट गर्नलाई। अब तपाईँहरू अब दोस्तीको हात बढाउनुहुन्छ कि दुश्मनीको हात बढाउनुहुन्छ त्यो तपाईँहरू हातमा छ। अब दोस्ती बढाउनु भयो भने दोस्ती होला, दुश्मनी त फेरि महँगो हुन्छ नि त। आफ्नो कनेक्सन पनि बचाएर राख्नुहोस्। हाम्रो अनसेफ कपाल को को हुनुहुन्छ? अनसेफ कपाल त के भनौँ, अब पेयर भन्ने कि नभनौँ, सबैजना अनसेफ को को हुनुहुन्थ्यो अघि? आउनुहोस् यता अगाडि। तपाईँहरूको त पेयर थियो होइन र?
तर यता पेयरहरू त है
तपाईँले आफ्नो पार्टनरै बिर्सिसक्नुभयो।
अनसेफ फिल भइरहेको छ नि त।
मैले कपाल पनि हुन सक्नुहुन्छ, पेयर पनि हुन सक्नुहुन्छ भनेर जस्ट भनेको, तपाईँ त अगाडि जानुभयो, तपाईँ पेयर मान्नुहुन्न?
होइन मान्छे हो, अनसेफ कपाल
के भइरहेछ अञ्जली यो?
होइन, म कन्फ्युजनमा भयो, मिसअन्डरस्ट्यान्डिङ भएको।
ठिक छ, होइन त्यो एकदम कान र आँखा त एकदम खुल्लै राख्नु पऱ्यो नि त, त्यसो त हुँदैन नि त। Okay Sandhya, so as you are single you got a chance, अनि तिम्रो अगाडि एकदम
हजुर,
ह्यान्डसम,
ह्यान्डसम ड्यासिङ हाम्रो नयाँ मेम्बर हुनुहुन्छ।
हाइट
हाइट चाहिँ हुँदो रहेछ है, हाइट पनि।
So you wanna pitch him or something के भन्नु छ भने?
खोजेर ल्यायो
म चाहिँ लाइक फर्स्टदेखि नै खासमा म एबिसनसँग थिएँ होइन, अनि उसले चाहिँ लाइक ट्रस्ट इस्युज भयो भनेर हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो। त्यसपछि चाहिँ I was like मेरो फ्रेन्ड्सहरू चाहिँ टन्नै छ यता, तर एउटा पेयर भनेर चाहिँ मैले टिपिकली पाइनँ क्या यता, एउटा कम्प्याटेबल तिमी आउन लेखाएर रहेछ, त्यही भएर होला।
You will see.
We will see, त्यस्तो नभन, म झन् यस्तो मक्ख भएर यस्तो राम्रै भयो तिम्रो लागि आएको।
You are looking beautiful. नराम्रो हुनुहुन्छ।
Thank you.
उहाँ त डेन्जर जोनमा त उभिनै भएन नि होइन? So you can join them.
Thank you.
तिमी त अहिलेसम्म डेन्जरमै छौ। अब टाइम आएपछि तिम्रो पनि कुराहरू, तिम्रो डिसिजन, तिम्रो पेयर, तिम्रो म्याच मेकिङ हामी सबै हेरि नै हाल्छौँ।
यत्रो आइसकेँ होइन क्युपिडको यो सिजन यो एपिसोडसँग आइपुग्दासम्म पनि मैले गिभअप चाहिँ गर्नु हुँदैन भन्ने, मलाई मेरो जिनमै गिभअप भन्ने चाहिँ छैन कि, बरु एक्लै 110% दिन्छु तर एन्डसम्म नै बस्छु भन्ने थियो मेरो। अनि वाइल्ड कार्ड आइसकेपछि चाहिँ okay I show some effort भन्ने थियो, अनि कुराहरू गरौँ, यदि भाइ मिल्यो भने मिल्यो, मिलेन भने there is always a next time, there is a second chance भन्ने जस्तो लागिरहेको थियो। यहाँ नभए पनि एट the बाहिर भए पनि I pair with someone else भन्ने दिमागमा थियो।
तिमी आज डेन्जर जोनमै हुनेछौ र सिङ्गल हुनु। अब च्याम्बरमा दोस्रोचोटि पनि सिङ्गल भयो भने चाहिँ तिमी घर जान्छौ। यो सबैलाई थाहा भएकै कुरा हो। अब तिमी एकछिन यहाँ उभियौ, कस्तो फिल हुँदो रहेछ त त्यहाँ उभिँदाखेरि?
जहिले डेन्जर जोन पर्फर्म गर्दा पर्दा पनि।
ठिक छ, आज हामी Paradox present game of power by मोमेन्ट्समा सधैँ झैँ मोमेन्ट्स अफ the day भनेर एउटा कपाललाई हामीले चुज गरिसकेका छौँ। उहाँहरूलाई हामी हाम्रो गिफ्ट पार्टनरको तर्फबाट गिफ्ट दिँदैछौँ। सो को हुनुभयो होला त हाम्रो moments of the day?
Prince and princess.
It's true. आउनुहोस्। सो हाम्रो गिफ्ट पार्टनर माया वेयर्सलाई धेरै धेरै धन्यवाद हामीलाई यो गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिनु भएकोमा। यो चाहिँ तपाईँ दुवैजनाको लागि। यो चाहिँ पढिदिनुहोस् त, यसमा के लेखाएको छ?
Thank you.
अनि ठुलो सरले होइन, एकचोटि पढिदिनुहोस् न त्यहाँ के लेखाएको छ।
Obviously you have great taste.
Okay, you can see. कोठामा गएर हेर्नुहुन्छ कि यहीँ हेर्नुहुन्छ?
कोठामा
ओके, ल जानुहोस्। ओके, हेर।
यो चाहिँ नेपाली ब्रान्ड हो, I know. Maya. Thank you so much Maya Wears, तपाईँले हामीलाई एउटा टी सर्ट गिफ्ट गर्नुभएकोमा thank you so much. तपाईँको राम्रो थियो प्रोडक्टहरू, सबै कुरा राम्रो थियो अनि कपालको गिफ्ट गर्नुभएको थियो, एकदम माया छ माया वेयर्सलाई।
अब खुसीको माहौल भयो नि त है एकैछिनमा। अघिसम्म अलिकति स्याड दुखी भए जस्तो देखाएको थियो, अब ठिक छ नि, यो विषय ठिक छ नि सबै? अञ्जली, you're happy? Back भयो तिमी गेममा है, welcome back. अब गेममा पनि कम ब्याक देऊ। अब हामी यस च्याम्बरको अन्तिमतिर आइसक्यौँ। अब हाम्रो वाइल्ड कार्डले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, उहाँको पावर के रहनेछ, तपाईँहरूले टाइम आएपछि थाहा पाइहाल्नुहुन्छ। तपाईँको लागि एडभान्टेज पनि हुन सक्नुहुन्छ, डिसएडभान्टेज पनि हुन सक्नुहुन्छ। तपाईँ प्रिपेयर भएर बस्नु होला, कपाल जोगाउनु होला, नत्र त उसले कपाल उडाइन्छ जस्तो लागिसक्यो मलाई। एकजना त मजाले उडाउँछ जस्तो लागिसक्यो। तिमी हुन पनि सक्छौ, नहुन पनि सक्छौ, I'm not sure. हजुर,
उसले मात्र उडाएर के गर्नु, उड्नेमा नि भर पर्छ, के थाहा नउड्ने होला।
त्यो पावरै त्यस्तो आयो भने के गर्छ?
उसलाई म कमब्याक गरिहाल्छु नि म उसलाई।
ओके, ल ठिक छ। तपाईँहरू अब सबैजना रेस्ट गर्नुहोस्। हामी अब एकछिनमा फेरि भेट्ने नै छौँ। हाम्रो अर्को एउटा नयाँ सेसन रहेको छ, त्यो तपाईँहरूलाई अब टाइम आएपछि थाहा हुन्छ। सो गाइज, रेस्ट वेल, थके मार्नुहोस्। गेमको लागि आँखा कान सबै एकदम खोलेर बस्नुहोस्। फिजिकली पनि एकदम स्ट्रङ भएर बस्नुहोस्, मेन्टली पनि। So bye. जाँदा जाँदै एउटा कुरा तपाईँहरूलाई याद छ कि छैन, this is love is a game. Thank you.
Hello everyone.
Hi. Hello boys and girls.
Hello, ma'am.
Did you miss me?
Yes. So much.
I also missed you guys.
Wow.
मैले त नयाँ अनुहार देखिरहेको छु नि आज।
यो पनि राम्रो है। नयाँ अनुहार, राम्रो अनुहार।
राम्रो लाग्यो?
राम्रै छ सारा। आउँथ्यो त के चाहिँ आउँछौ?
सन्ध्या फेरि रिसाउँछ।
सन्ध्या तिमी बाटोमा आइहाल्छु नि फेरि।
तपाईँहरूको नयाँ साथीसँग बन्डिङ कस्तो भइरहेछ?
राम्रो, हाम्रो त राम्रो हो।
कुरा सुरु भयो?
हल्का फुल्का।
हल्का फुल्का मात्रै?
धेरै भयो,
टाइम धेरै भएछ नि त आएको नि।
सबैसँग मेरो राम्रै बोन्ड थियो, सबैजना एकदमै मिलनसार हुनुहुन्थ्यो र हामीले ब्याक क्यामेरामा पनि रुममा हुँदा नि एकदमै रमाइलो पनि गऱ्यौँ अनि we had एकदमै राम्रो इन्भाइरोमेन्ट थियो त।
बिस्तारै चिन्दै जाने।
खै हाम्रो धेरै भइसक्यो कुरा, अब तैँले किन नगरे
हो? अब यो कन्भर्सेसन भनेको चाहिँ अलिक धेरै नै हुनुपर्छ, सो that तपाईँहरूलाई पछि कुरा गर्न पाइनँ अथवा कुरा गरिनँ भनेर रिग्रेट नहोस्। कुनै पनि रिलेसनसिपमा you should be vocal, चाहे त्यो स्ट्रेन्जर होस्, चाहे त्यो साथी होस्, चाहे त्यो आफ्नो माया किन नहोस्। यदि तपाईँहरूलाई आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुन्न भने you can do nothing.
हाम्रो अस्मिताजीले चाहिँ त्यो भरपुर गर्नुहुन्छ होला त्यो चाहिँ।
है, ट्यालेन्ट के कुटकुटके छ, के गर्नु अब, पोखिरहेको छु यता यता।
उतापट्टि रोहितलाई हेर न, ऊ चिलमा छ क्या।
He looks like someone होइन who is fed up of listening every time.
हो,
कपास हालेर आउनु भएको छैन नि काममा।
हाल्यो भने खुट्टा खान्छ नि।
त्यो अब त बानी परिसक्यो होला।
बानी अब उसलाई पनि परिसक्यो होला सायद, नयाँ मान्छेले पनि बानी पारिसक्यो मैले हल्का।
बानीको कुरा गर्दाखेरि सुनिदिउँ न त है।
सुन्नु सुन्नु,
विशालजी, तपाईँलाई चाहिँ आफ्नो पार्टनरको सबभन्दा मनपर्ने बानी के रहेछ?
हजुर, मनपर्ने बानी ऊ केयरिङ छ।
हजुर।
नर्मली हेरिसाले चाहिँ अब एकदम केयर गरेर हुन्थ्यो मेरो, खाना खाइ कि खाएन, तातो लुगा लाउँछौ कि लाउँदैनौ तिमी, अब त्यहाँ चिसो चिसो छ नि त एकदमै धेरै, अनि त्योहरू सानो सानो कुराहरू चाहिँ एकदमै ध्यान गर्थ्यो हेरिसाले, अनि त्यही कुरा पनि थोरै भने मैले।
यो ऊ केयरिङ छ चाहिँ अलिकति वाइडर भयो क्या, स्पेसिफिकली केमा केयरिङ रहेछ?
ए उसले सानो सानो कुराहरू नोटिस गरेर हुन्छ नि, के खायो के खाएनौ, तातो लुगा लाऊ यताउति।
ए बिहान तपाईँले मलाई तातो पानी ल्याइदिउ भनेर सोध्नु भएको जस्तै कि?
ए ठिक छ। एभिसन के छ हालखबर?
हजुर, अब उसलाई केही कुरा चित्त बुझेन भने म मारिदिन्छु है भन्छ, त्यो चाहिँ मनपर्छ।
अनि फेरि थुर्रै होइन, थुर थुर कामेर हैरान
बल्ल खुलेर बोल्न थाले चाहिँ
थुर थुर त किन काप्ने हो?
काम छौ तिमी।
योदेश?
हजुर।
हजुर त नयाँ हुनुहुन्छ आज। कम्युनिकेसन त भएको छैन होला त्यो एक्सटेन्टसम्म जसरी उहाँ एकअर्कासँग कम्युनिकेट गर्नुहुन्छ टिल now. So first कुन कुरामा कोसँग के कुरामा अट्र्याक्ट हुनुभयो?
अट्र्याक्ट भन्दा नि म अघि भर्खरै आयो, सो त्यस्तो कोहीसँग चाहिँ त्यस्तो राम्रोसँग चाहिँ कुरा भएको छैन।
Is there anything particular first ग्लान्समै you had eye on anything? Maybe dress हुनसक्छ, कसैको makeup or you know the way that person smile, anything that struck in your mind?
मलाई उहाँको चाहिँ आँखा मन परेको थियो।
Okay,
thank you.
विशालजीले त यस्तो यस्तो गर्न थाल्नुभयो।
कालो चस्मा देऊ।
आँखा मनपर्छ भनिरहेको थियो त्यतिखेर चाहिँ म इन्सेक्योर फिल गरिरहेको थिएँ क्या। अब हो या हो कि होइन, अब जबदेखि वाइल्ड कार्ड आएको थियो हेरिसा चाहिँ हल्का हल्का हेरिसाको त्यो मलाई चाहिँ त्यस्तै फिल भइरहेको थियो पर्सनल्ली। अब हेरिसा चाहिँ हल्का चेन्ज भएको जस्तो होइन, त्यही माथि अब वाइल्ड कार्डले आँखा मनपर्छ भन्दा चाहिँ अब म त यत्तिकै इन्सेक्योर भएँ। अब वाइल्ड कार्डसँग त पावर हुन्छ, अब हेरिसाले नै उडाइदियो भने त अब म त घर गएँ नि त।
देऊ कालो चस्मा।
अब बिस्तारै कुरा होला नि, अब सबैसँग कुरा हुन्छ त्यसपछि।
अञ्जली,
मलाई उसमा चाहिँ ऊ एकदम रेस्पेक्टफुल छ, लाइक केही कुरामा भएन भने उसले सम्झाउने उयो गर्ने गर्छ, त्यही मन
उसले चाहिँ के गर्छ?
सम्झाउने। लाइक
रोहितजी, तपाईँ र उहाँको सबैभन्दा मेन कमन कुरा के हो? एकदमै त्यो चाहिँ तपाईँले कोही अरूसँग दुनियाँमा कोही अरूसँग भेट्नु हुँदैन, त्यो यस्तो कमन कुरा भनिदिनुहोस्।
ऊ चाहिँ फन्नी छ होइन, रिसाइरहेको बेला आएर हुन्छ, चुप्पा गरेर हुन्छ।
होइन है, होइन, यस्तो होइन, म हाँसिरहेको छु भन न, यस्तोहरू कस्तो राम्रो स्माइल छ भन।
फुल जति छ, उनी जुन जति।
यस्तो गरौँ न त।
हजुर।
यो शब्दहरू नम्बर्समै दिउँ। यस्तो तिनवटा शब्द जसले आफ्नो पार्टनरलाई डिस्क्राइब गर्छ, पालै पालो भनिदिउँ।
ल कताबाट सुरु गर्ने होला?
ल हजुरबाटै सुरु गरिदिउँ रोहित।
यति छिटो?
माया, प्रेम अनि ममता।
ममता त गइसक्यो, त्यो त तिनवटा एउटै भयो नि, छुट्टा छुट्टै भन न, कस्तो हो र? अनि भन न, राम्रो भन।
के राम्रो भन्नु?
कहिले तारिफ गर्दैन, कहिले तारिफ गर्दैन भने तारिफ गर्ने मान्छे जानुपर्छ के हो?
उनी हँसालु छिन्, उनी लजालु छिन्, उनी
लजालु त छैन, कत्रो झुट बोल्यो यसले।
चार्मिङ लाग्छ मलाई।
के तपाईँ ऱ्याप पनि गाउनुहुन्छ?
कहिलेकाहीँ।
ल सुनिदिउँ न त उहाँको बारेमा।
ऱ्यापबाट सन्यासी लिन्छ सबजनाले। होइन होस्।
ऱ्यापको रेप नारा।
होइन प्लिज यस्तो नगराउनु, यस्तो क्या बिचरा खुलम खुल्ला बिजत।
होइन is ready अब।
या सोच्दै हुनुहुन्छ।
कस्तो छ तिमीलाई, के छ तिम्रो खबर, जति सम्झिन्छ नि तिमीले सम्झिरहेको छु म त्यसको डबल, सँगै नहोला तर बगिरहन्छ एउटै र यति नै हो आउनु।
तिमी नै मेरो
Well, that was good.
के भन्ने मान्छेको तिनवटा कुरा मलाई मनपर्ने तिनवटा कुरा, उसको हाइट हो।
What about
उसको रिस पनि हो, जति रिसाए नि म आएपछि तल म्याउ म्याउ हो भनेर त्यो चाहिँ कस्तो मनपर्छ क्या। जोसँग रिसाए पनि म आउने बित्तिकै शान्त हुन्छ, त्यो मनपर्छ। हाइट मनपर्छ अनि अब मेरो पछि पछि लागेको मनपर्छ। जहाँ गयो नि मैतिर आउने हो क्या, जहाँ गयो नि घुमेर मैतिर आउँछ।
यो यस विषयमा मलाई एउटा कुरा भन्न मन लाग्यो।
हजुर।
यो यस्तो हुँदो रहेछ क्या, मी बिङ अ म्यान मलाई चाहिँ संसार जित्छु जस्तो लाग्छ क्या, होइन? पुरा संसार जित्नलाई त कडक हुनु पऱ्यो नि त, एभ्री टाइम आफ्नो स्ट्यान्ड्समा बस्न सक्नु पऱ्यो, कन्फिडेन्टली हेर्नु पऱ्यो सबै कुराहरूलाई, होइन? अझ कतिपय ठाउँमा त आफ्नो इमोसनल ब्यारियर पनि एकछिन है भनेर राख्नुपर्ने हुन्छ। त्यो सब छोडेर लाइक आफ्नो माया गर्ने मान्छेको अगाडि चाहिँ एकदमै बच्चा जस्तो भइँदो रहेछ क्या है।
मान्छु
होइन, त्यस्तो भएको होला पक्कै पनि। अरूको अगाडि जत्तिकै छुच्चो भए पनि जे भए पनि आफ्नो माया गर्ने मान्छेको अगाडि चाहिँ त्यो मान्छे
म्याउ म्याउ नै हो,
म्याउ म्याउ नै हो, सेरे भएर गर्छ पनि होइन।
Moving on, Ebison.
Polite छ अनि त्यसपछि स्पेसिफिक अबाउट the decision, त्यसपछि अभियसली केयरिङ।
झुट चाहिँ नबोल है, त्यो डिसिजनवाला कुरा झुट चाहिँ नबोल है।
होइन, Anjali is blushing, look at her blushing पुरै।
होइन, तल हेर्दै झुक्दै तेरी झुकी नजर। Well, Anjali, हजुरलाई के लाग्छ?
ऊ चाहिँ लभिङ छ, केयरिङ छ, एज वेल एज रेस्पेक्टफुल पनि छ।
नाइस।
लभिङ छ हो, कतिलाई माया गर्छ उसले, सबलाई माया बाँड्दैन त अनि बिचरा।
माया बाँड्नुपर्छ,
राम्रो होइन।
उसलाई अलिक धेरै बाँड्छु नि त।
धेरैलाई चाहिँ नबाँड, धेरै बाँड, धेरैलाई बाँडेर तनाव।
उहाँहरू if you remember, उहाँहरू पहिल्यैदेखि एकदम एक्स्ट्रोभर्ट कपाल हुनुहुन्थ्यो है। अनि उहाँहरू हेर्दाखेरि चाहिँ they are very silent, तर कस्तो खालको भन्दाखेरि घुसघुसे माया के है, घुसघुसे माया। अब त्यस्तै गरी क्युट कपालकोमा गइदिउँ न।
छोटी बहू।
फर्स्ट अफ अल त ऊ एकदमै फनी छ, जस्तो सुकै मुडमा भए पनि हँसाइहाल्छ। अनि अर्को चाहिँ अन्डरस्ट्यान्डिङ छ, कुराहरू बुझ्छ। अनि अर्को चाहिँ एकदम सपोर्टिभ, त्यस्तो प्रेसर फिल गराउँदैन।
अब हेरिसालले मलाई तिनवटा वर्डमा डिस्क्राइब गर्दा चाहिँ एकदमै मनमा चाहिँ लड्डु फुटिरहेको थियो। ल ठिक छ, गर न गर, अझै गर, तिनवटा मात्रै होइन हजारौँ वर्डमा गर न भन्दै सोचेँ, तर तिनवटा मात्र वर्ड थियो, त्यही भएर।
Yes, exactly.
How when you're crying, how does he treat you?
त्यो मलाई एक्ज्याक्टली भन्न त आएन, तर जे होस् उसले कम्फर्ट गर्दाखेरि जे होस् मन चाहिँ हल्का हुन्छ।
You feel that safe place.
Yeah.
Well, safe place त चाहियो।
चाहियो।
So
अब उसलाई डिस्क्राइब गर्न त करोडौँ वर्ड नै कम,
आम्मा, म त
तर थ्री वर्ड्समा डिस्क्राइब गर्नु पर्दा चाहिँ ब्युटिफुल अभियसली, चार्मिङ, अनि त्यसपछि वेल ड्रेस्ड।
Oh wow, yes. Perfect.
मलाई सन्ध्यालाई एउटा क्वेसन सोध्नु मन लाग्यो।
सोधिस न, हजुरकै एन्सर दिन बसिरहेको छु।
तर सबै बारेमा भन्दै
है, त्यो गरौँ न।
If you are into a man, तपाईँ तिनवटा कुरा के खोज्नुहुन्छ?
म चाहिँ हाइट, यस अफकोर्स मभन्दा चाहिँ अलिकति हाइट हुनुपर्छ। I am 5'5.5। अनि त्यसपछि मलाई त्यस्तो लुक्समा चाहिँ I don't go after looks.
तर if is good looking, plus point हुन्छ। मलाई एकदमै केयरिङ अनि एकदमै एक्सप्रेसिभ हुनुपर्छ जस्तो लाग्छ मेरो केसमा चाहिँ।
Yudhish, I would like to ask you the same question.
मेरो लागि चाहिँ बोल्ड, स्मार्ट र beautiful.
How much tall? Maybe 5, 5 something.
5, 5.5.
Is that your requirement?
No, हाइटले चाहिँ मलाई म्याटर गर्दैन।
आहा, सेट ओ नो सन्ध्या।
स्मार्ट।
रोइदैन रोइदैन।
म त ठ्याक्कै पाएको छ। के गर्छ अब?
हजुरहरूको कुराकानी भएको छ?
हल्का फुल्का, त्यस्तो टाइमै पाएन कि अघि है।
हामीले यत्रो धेरै कुरा गऱ्यो, उसले टाइम नपाएको, के हो यस्तो?
अघि च्याम्बरमा पनि बढी बोल्यो, डेस्परेट भयो अरे, अनि अहिले चाहिँ बोल्यो होला के भन्यो?
बोल्ने टाइममा बोल्ने हो नि त। अनि देख्ने बित्तिकै झम्टिहाल्ने हो त अरूलाई।
अनि अहिले गएर बोल्ने। अहिले गएर बोल्ने
डर झन्डै भागेन त्यहाँबाट।
अहिले गएर बोल्ने।
तपाईँहरू सबैको म्युजिक टेस्ट कस्तो छ?
Music taste.
रोहितलाई त भोजपुरी गीत मनपर्छ।
हो, रमाइलो सुन्न मजा आउँछ क्या, कस्तो स्याड बेला पनि होइन, एनर्जी कहाँबाट आउँछ आउँछ भोजपुरी सङमा।
कस्तो सपोर्टिभ हेर्नु।
त्यो होइन, रोहितले सोधिरहेको छ उसले।
डिफेन्सिभ मोडमा जानु भइहाल्छ।
मेरो मुख
एकदम नेचुरल।
धेरै नरिष्टाउनुहोस् उहाँलाई, अहिले फेरि टेकन्डो किक पनि आउन सक्छ।
उसको त म्युजिक टेस्ट त राम्रै छ, मेरो चाहिँ अब मेरो पनि ठिकै।
दाइले एक्टिङ गर्नुहुन्छ त।
उसको म्युजिक चाहिँ रोमान्टिक, उसले रोमान्टिक गीतहरू बढी सुन्दा हुन्छ होइन?
हजुरले छोटो समयमा धेरै कुरा जान्नु चिन्नु भइसकेको रहेछ।
अँ, म फास्ट छु एकदम।
Fast and furious.
Yes.
तर when it comes to love, I think time does not matter.
Yes.
मायामा चाहिँ यो I think love is timeless होइन, कुनै पनि समय अथवा लाइक केही कुराले माया नाप्न सकिन्छ जस्तो लाग्दैन मलाई। It's all about getting attracted अथवा liking some part of it, अनि त्यही कुराहरूलाई थप्दै थप्दै अझ बुझ्दै होइन अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
So heading on, since I was talking about music, यस्तो रमाइलो रात छ, चारैतिर शीतल हावा, अलिअलि किराको आवाज, यहाँ बनफायर पनि भइरहेको छ, यस्तो राम्रो रिजोर्ट छ।
मायालुको साथ छ।
सो यसलाई केही माहौल तताउन।
यो माहौल तताउनुभन्दा अगाडि the first time I saw you, you were dancing.
I was.
अनि I really loved you, त्यो मुभ्सहरू अथवा you looked elegant. I think like you love to dance.
I love to dance.
I think it's about time हामी तपाईँहरूको कला हेर्ने।
तर कला बिच कतिको कनेक्सन छ? You know the love in the air when you're dancing, सबैजनालाई हेरिराखौँ, कहिले पनि त्यो डान्स नरोकियोस्, त्यतिसम्मको ब्युटिफुल सिन हामीले हेर्न पाऊँ।
हामीलाई चाहिँ सबजनालाई रेडी भएर आउनु है भन्नुभएको थियो कि, अनि सबजना रेडी भएर गयौँ। अनि त्यहाँनिर गएपछि लाइक साइडमा आगोहरू पनि बलिरहेको थियो कि, अनि हामी एकअर्का कपालहरूसँगै बस्यौँ। अनि त्यहाँदेखि चाहिँ कुरै कुरामा उहाँहरूले लाइक डान्स कम्पिटिसन राख्ने भन्नुभयो कि, अनि कसैले पनि प्रिपेयर गरेको थियो, कसैलाई थाहा पनि थिएन कि कम्पिटिसन छ भनेर।
The couple who gets the most like, that couple will be the king and queen of the night.
Oh God.
हामी कताबाट सुरु गर्ने?
कहाँबाट सुरु गरौँ त? एभिसन?
अब डान्स गर्ने टाइममा चाहिँ अब मलाई चाहिँ सुरुमा जान मन छैन, किनकि म त नन डान्सर मान्छे हो। अनि त्यही भएर मैले चाहिँ एभिसन अञ्जली, एभिसन अञ्जली भन्दै चाहिँ एकदमै कराइदिइरहेको थिएँ।
एभिसन कोसँग नाच्छौ तिमी?
म मेरो उनी छ।
कुन चाहिँ उनी? पहिलाको उनी कि अहिलेको उनी?
अभियसली अहिलेको उनी।
Is there any particular song तपाईँको दिमागमा you would like to dance with her or she would like to dance with you?
तिम्रो कुनै छ? तिम्रो जतिखेर गीत सुनेर बसिरहेको मान्छे होइन?
जति बिहान उठ्ने बित्तिकै गुड मर्निङ आउँदैन, उसको फोनमा गीत बज्छ उठ्ने बित्तिकै।
होइन, गीत त म एनी टाइम नै सुन्छु, एनी टाइम नै चाहिन्छ मलाई, तर म सबै सुन्छु नि त, त्यस्तो फेभरेट भन्ने नै छैन।
एउटा भनिदेऊ नि त।
एउटा तिमी भनिदेऊ।
म चाहिँ गीत भन्दा नि जस्ट Music, I prefer music, just music होला।
Romantic music,
त्यो म्युजिक हो जायो नि त अब।
Okay.
होइन, म्युजिकतिर लाग्यौँ न त हामी।
Bhojpuri music.
Bring it on.
ल उठ।
I'm so excited.
गरम काइक सरम।
एबिसन र म फर्स्टमै डान्स गर्ने भयौँ। अनि त्यसपछि गयौँ, दुईजनाले डान्स गऱ्यौँ। अब कहिले पनि ऊ एबिसन पनि त्यति धेरै डान्स गर्दैन कि, अनि म पनि त्यस्तो धेरै गर्दिनँ। अनि लाइक त्यो मोमेन्ट चाहिँ एकदमै राम्रो थियो कि, मलाई त्यो मोमेन्ट चाहिँ फेरि फेरि पनि बाँच्नु छ कि। लाइक धेरै टाइम त भएको थिएन ऊ र म पेयर भएको, तर पनि लाइक मोमेन्टहरू एकदमै राम्रो भइरहेको थियो, एकअर्कालाई अझै धेरै बुझिरहेको थियौँ। So that was very sweet moment for me.
Wow, कस्तो आँखै नहटेको हाम्रो।
कता यतै? Thank you.
Cute. Welcome.
Well, आफ्नो माया गर्ने पार्टनरसँग 2 मिनट होइन, इटर्निटीसँग पनि नाच्न सकिन्छ होला है।
मैले फर्स्ट टाइम कोहीसँग यसरी एज अ कपाल डान्स गरेको होइन। मैले पहिला कोहीसँग पनि यसरी कपाल डान्स गरेको छैन। अनि मलाई थाहा थिएन कि म त्यतिसम्म पनि गर्न सक्छु भनेर, किन भन्दाखेरि मलाई यस्तो कुरामा अलिकति लाज लाग्छ क्या, नाच्न जान अगाडि गर्दा भनेपछि अलिकति अप्ठ्यारो नै लाग्छ। तर उसँग चाहिँ अप्ठ्यारो लागे पनि म नाचेँ, खुसी लाग्यो। अनि अलिकति नाचिसकेपछि चाहिँ कस्तो फिल भयो भन्दाखेरि मलाई अलिकति मन हल्का ओपन अप भयो जस्तो लाग्यो क्या। सो that I can अब आउने दिनहरूमा पनि म उसँग हुने कुराहरूलाई पब्लिकले के भन्छ भनेर मलाई अलिअलि डर लाग्छ, त्यो चाहिँ ओपन अप भयो।
अब म त आँखामा हेरेर हराउने मान्छे हो होइन, अनि जता घुमायो त्यतै।
Why so romantic?
अब मलाई चाहिँ लाइक एभिसनको एफोर्ट्सहरू मन पऱ्यो, अनि he was cute all along,
It was like trying.
But also she was being very supportive
एकदमै। Both of you were looking एकदम ग्रेसफुल।
Thank you.
and cute.
ताली बजाउँ न, के ल भएर।
हामीहरूको यो फर्स्ट डान्स थियो एज अ कपाल, लाइक
अर्को कपालसँग नाच्छ क्या
कस्तो
यो वाला कपाल चाहिँ पहिलोचोटि नाचेँ।
मेरो उनीसँग भने के
त्यो पहिलाको उनीसँग चाहिँ।
And I really hope अझै यो बाहेक 100वटा डान्स अझै फ्युचरमा होस् तपाईँहरूको।
उसले त मलाई जोडिहाल्छ नि भन्ने।
Thank you.
I think prince र प्रिन्सेसलाई चाहिँ लास्टमा नचाउनु पऱ्यो है।
अभियसली।
सेकेन्डमा नचल्दा नि हुन्छ।
ला कस्तो तल भइसक्यो मन नाच्नलाई।
Okay. Give it up for Herisha and Vishal.
छोटी बहु।
Herisha, what would be your music taste?
Anything obviously romantic.
Okay.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop,
Nice, nice.
के हो पारा?
डान्स गर्दै जाँदा चाहिँ जेसुकै होस् भनेर मैले हेरिसालाई यस्तो म चाहिँ म्यान नै हो भनेर यस्तो बोक्दै त्यतिखेर चाहिँ अब त्यसले उसले सोचेको थिएन होला मैले अचानक बोक्छ भनेर, तर बोक्दै ठिक छ। अझ डान्स पनि गरेछ, त्यही माथि अब चान्स त हान्नै पऱ्यो, त्यही भएर मैले हेरिसाको हातमा पनि किस गरिदिएँ।
तपाईँ त विशालको विशाल नदीमा डुब्नु भएछ।
उसको त आँखै राम्रो, आँखैबाट हट्दै हट्दैन ध्यान विशालको, फेरि कहीँ हेर्दैन।
तर Vishal knows what is doing भनेर,
Right?
he knows how to make her move.
Treat a girl.
Did you expect उहाँले तपाईँलाई त्यसरी बोकेर he would make you dance? Okay. That was really, really beautiful show. Thank you for that. Sandhya, तपाईँ आज डेन्जर जोनमा पनि हुनुहुन्थ्यो।
Yes.
And यो देश, you are very new to this new family आज। तपाईँको सायद कनेक्सन अझै राम्रोसँग इस्टाब्लिस भएको छैन, but this is a chance, right?
Exactly. के अरे यो कनेक्सन अगाडि बढोस् अथवा नबढोस् आफ्नो ठाउँमा छ। अहिलेलाई चाहिँ like would you guys want to have a dance together?
हामीले चाहिँ डिस्कस गरेर हुन्छ अलि we can know each other better, अनि त्यसपछि कुरा पनि अलिक अगाडि बढ्छ कि भनेर we said yes.
Nice, nice, nice start.
Dance भनेको it's a body language. तपाईँले नबोलेर पनि, नहेरेर पनि, नसुनेर पनि तपाईँको जिउको भाकाबाट तपाईँले you can express. अनि सन्ध्याजीबाट चाहिँ मैले के देखेँ, she was also being vocal.
Exactly.
She was expressing all to you this. यो देश तपाईँले त्यो फिल गर्नुभयो what she was expressing to you?
To some extent.
To some extent. Sandhya, what were you trying to express to him?
म चाहिँ लाइक लिपसिङको थ्रुबाट चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गर्न खोजिरहेको थिएँ, because it's अलिकति अक्वर्ड सिचुएसन चाहिँ क्रिएट भयो, किन भन्दाखेरि हामी फर्स्ट टाइमै थियो क्या त्यहाँ अगाडि।
यो दिश र म चाहिँ भर्खरै नै चिनेको थियो क्या। It was like 5 minute पनि मजाले कुरा गर्न पाएको थिएन। फर्स्ट डान्सको लागि चाहिँ अलिकति अक्वर्ड सिन चाहिँ हामी दुवैजनालाई नै भइरहेको थियो, तर पनि मैले सकेसम्म चाहिँ त्यो अक्वर्डनेस आफ्नो फेसमा ल्याउन खोजिरहेको थिएन, डान्समा नदेखाऊँ भनेर सोचिरहेको थिएँ। We dance अनि त्यस्तो केमिस्ट्री नदेखे पनि we did our best. Let's see कहाँसम्म भाइब गर्छौँ।
अनि हल्का फुल्का पनि यादै नै केही पनि सिचुएसन थिएन, but still we try to manage.
Well, that's
हामी डान्स गरेर बेलामा कस्तो अक्वर्ड सिचुएसन क्रिएट भएको थियो क्या त्यति बेला, अनि उसले पनि भनिरहेको थियो कस्तो अक्वर्ड फिल भयो, तर it was good, राम्रो फिल भयो।
Well, Prince and Princess!
Bhojpuri couples.
ठिक थियो त।
रोहितलाई र असुलाई चाहिँ मैले भोजपुरी कपल्स भन्थेँ क्या, अनि भोजपुरी ठ्याक्कै भोजपुरी गीत बज्यो क्या, यस्तो हाँस उठ्थ्यो त्यो मोमेन्ट चाहिँ।
मैले कतिचोटि ध्यान गरेको छु कि रोचिकजी, अस्मिताले चाहिँ रोहितलाई कस्तो पपी आइजले हेर्नुहुन्छ।
अझ त्यो डाइल्युट हुन्छ।
डाइल्युट, यस, त्यो पुरै डिजल्भ इन्टु
मोलिकुल्स।
या। मलाई त गीत बन्दै गर्नु मन थिएन।
मलाई नि मन थिएन कस्तो सेट।
उसको सिट कुरिरहेको थिएँ क्या म।
रोमान्टिक गीतमा पनि हामी यस्तो मजाले नाचिरहेको थिएन। अब नाच्न खासै त्यस्तो राम्रोसँग नआए पनि त्यो मोमेन्ट चाहिँ इन्जोय गरिरहेको थियौँ एकअर्कालाई हेरेर, अनि आँखाले नै कुराहरू सेयर भइरहेको थियो डान्सहरू गर्दाखेरि, अनि त्यस्तो रमाइलो भयो। फेरि बजाउने हो।
It was really
म त कोही छ जस्तै लागिरहेको थिएन कि, हराइरहेको थिएँ हो। मलाई त कसैले कोहीले हेरिरहेको छ भनेर ध्यानै कहीँ थिएन नि त।
ओ
अब मलाई चाहिँ लाइक पाले पाले सोध्नु मन लाग्यो क्या, how are you feeling right now भनेर।
सानन्द गीतै नरोक्यो जस्तो भइरहेको थियो, तर रोक्यो, के गर्ने।
फेरि नचाइदिउँ क्या। Okay, how are you feeling?
मलाई त एकदम रमाइलो फिल भइरहेछ।
सबै कुरा रोमान्टिक, सबै माहौल पनि रोमान्टिक छ, रोमान्टिक नै फिल भइरहेछ।
म्यामहरूलाई देखेर डार लागिरह होला।
So happy to see everyone smile.
Exactly.
What about you, Vishal?
I felt like kissing her, तर
मनको कुरा मुखमा आएन।
अनफर्चुनेटली सकिनँ। It was so good. उसको आँखामा डुबिरहेको थिएँ म।
अहिले गर्दा नि हुन्छ, हामी उता हेर्छौँ।
हो, ऊ त्यो कत्रो ठुलो चरा।
होइन, अब उता हेरिदिन्छौँ, के छ र हामीलाई मनै छ भने त होइन।
हेर भन्,
मनलाई शान्त राख्नुपर्छ क्या,
कन्ट्रोल गर्नु हुँदैन।
त्यहाँ चरा छ भन्दैछ, त्यहाँ चरा छ भन्दैछ, हेरिदिउँ न।
मनभित्र त्यस्तो कुरा राख्नुहुन्न। उता चरा चरा सर चरा हेर माथि।
आजको यस रोमान्टिक माहौललाई हामी अझ बढी रोमान्टिक बनाउनलाई एउटा कुरा गर्दैछौँ। एभ्री कपल अब you decide whom to who अगाडि आउनुहुन्छ अनि say the most romantic thing to your partner, हात समाएर घुँडा टेकेर। Let's do this. हुन्छ? अब को पहिला जाने?
प्रिन्स एन्ड प्रिन्सेस अहिले त, give it up for Prince and Princess. Thank you.
आज
मलाई हेर
भन्ने तिम्रो त्यो नसालु हेराइले मेरो यो मुटु चोरिसक्यो। कमी थिएन मेरो मायामा कुनै कुराको पनि, तर तिमीले किन आगोसरी जलाइगयो। तिमी पछि पछि उठा म अघि अघि हटेँ, तर तिमीले मलाई पिन्जडाको सुगासरी पन्छाइगयो। तिमीलाई लाग्दैन होला मेरो केही आश, तर मलाई तिम्रो हरेक कुरामा लाग्थ्यो विश्वास।
लाग्थ्यो भन्छ त पास।
लाग्थ्यो। लाग्थ्यो।
ब्रेकअप लाइन हान्दैछ।
Rohit, you're not talking to your ex.
तिम्रो सुन्दरताको के बयान गरौँ, तिम्रो आँखा झैँ नसालु होइन, ओठ कति राम्रो, सुन्दरताको के कुरा गरौँ, म त्यसमै डुबिसकेँ। तलदेखि माथिसम्म हेर्दा कुनै कुराको कमी देखेन। हाइट पनि राम्रो, मुस्कान झनै राम्रो, अनि तिम्रो त्यो मिठो अनि हँसिलो हाँसो असु तिमी र कहाँ छिरौँ।
यिनीहरूलाई त
मारो मारो।
ऊ फेरि कस्तो एकदम जे कुरा नि फन्नी पारामा भन्छ कि, उसले मनको कुरा भनेर पनि सबजना त्यहाँ हाँसिरहेको छ, घरि के भन्छ घरि के भन्छ, राइमिङ मिलाउनु खोज्छ होइन, अनि फेरि बिचमा अर्को केही वर्डहरू ल्याइदिन्छ, लाइक हँसाइरहेको थियो। अनि बिचमा आफ्नो मनको कुराहरू पनि भनिरहेको थियो। त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। जे होस् क्युपिडमा आएर चाहिँ मैले एउटा कनेक्सन पाएँ जस्तो फिल भयो त्यो मोमेन्टमा चाहिँ।
एकचोटि त्यो साडीवाला सिन जाओस् न त।
के भन्नु,
ए त्यो कुरा मैले साडी लगाएर आएको थिएँ नि त, साडीबाट मैले निकाल्दाखेरि मलाई छाडा देखाएको छौ भन्दाखेरि के भनेको थियो तिमीले?
तिमी छाडा भए म बन्दिनँ तिम्रो राणा।
यो तपाईँहरूको आगमनपछि एज अ कपल अहिलेसम्मको बेस्ट मोमेन्ट सेयर गर्नुहोस् न एकअर्कालाई।
सबै अहिलेसम्म सबै मोमेन्ट नै बेस्ट छ हाम्रो, बेस्ट
अहिले
ओके,
बेस्ट बेस्ट हुँदै गइरहेछ।
यस्तो हो, अब स्टार्टिङमा ऊ मसँग बोलिरहेको थिएन, अलि टाढा टाढा हुन खोजिरहेको थियो। अनि मैले नि उसलाई अब्जर्भ गरिरहेको थिएँ, अब कति दिनसम्म नबोल्दो रहेछ, कति दिनसम्म नजिक नआउँदो रहेछ। मलाई लागिरहेको थियो म उसलाई आफ्नो बनाएर छोड्ने छु, बनाउने नै छु भन्ने लागिरहेको थियो। जब एक दुई दिन बित्दै गयो, नजिक आउँदै भयो, अनि केही कुराहरू भयो, अनि सँगै बस्न मिल्यो, अनि केही कुराहरू सेयर गर्दै गयो, मैले उसलाई बुझ्दै गएँ, उसले पनि मलाई बुझ्दै गयो। अनि यस्तो बुझ्दै जाँदाखेरि अब माया भन्नेको भित्रबाट पलाउँदो रहेछ कि। अब हामीले मुखले भन्दै म उसलाई यति माया गर्छु, म तिमीलाई यति माया गर्छु भन्दा पनि अब सँगै बस्दाखेरि, अब सँगै जाँदाखेरि, डुल्दाखेरि, हिँड्दाखेरि, अब हामीले फिजिकल टास्क गर्दाखेरि नि हाम्रो बडी टच भयो, तिम्रो हातमा टच भयो। अब पछि पछि फिल आउँदै गयो कि अब कस्तो कि अब छोड्नै मन नलाग्ने कि, अब सँगै घुम्न, सँगै हुँदा कस्तो राम्रो देखिने, अब एकछिन टाढा हुँदा पनि कस्तो के छुट्टै छुट्टै जस्तो, के छैन साइडमा जस्तो लाग्ने। त्यही हो। अहिले म खुसी छु, धेरै नै खुसी छु। अब तिमीले नि मलाई I love you. अहिले त म एकदमै खुसी छु, अहिले सँगै भइरहेको छु, सबै कुराहरू सेयर गर्न मिलिरहेछ। अब स्टार्टिङ मैले सोचिरहेको पनि थिएन अब उसँग म राम्रो बोन्ड हुन्छ कि के त, उसले मलाई फ्लिप गर्न सक्छ कि सोचिरहेको थिएँ। तर मलाई विश्वास थियो मैले उसको मन जित्ने नै छु, अवश्य जित्ने नै छु। मैले जितेर नि देखाएँ, अडियन्सहरूलाई पनि देखाएँ, तर मैले तिमीलाई पनि देखाएँ। र मैले देखाएर नै अरू मान्छेले तिमीलाई आफ्नो बनाउन सकेन, मैले आफ्नो बनाउन सकेँ। अरू मान्छेले तिमीलाई आँखामा लाउन सकेन, मैले तिमीलाई आँखा नलगाउने नै बनाएँ। अब तिमीलाई अरू मान्छेले चुज पनि गर्दैन होला, किनकि म तिम्रो लागि एकदम डिजर्भिङ छु। त्यही नै हो मेरो लागि। You are so sweet. कसम अब राम्रो पुरै लभवाला बन्डिङ, केयरवाला माया बसिसकेको थियो, माया प्रेम बसिसकेको थियो। म चाहिँ होइन त्यो सोमा भन्दा नि आउट अफ सो पनि तिमीसँग म राम्रो रिलेसन बनाउँछु भन्ने पुरै सोचै आइसकेको थियो कि मेरो सोमा भन्दा नि अब अफ क्यामेरा पनि सोमा पनि राम्रो रिलेसन बनाएर राम्रो बन्डिङ बनाएर के थाहा भोलि पर्सि केही हुन्छ कि बिहेको लागि पनि वेट गर्नुहोस् रे क्या असुलाई। एकदम खुसी लागिरहेको थियो। Thank you so much Asu, मलाई माया गरेकोमा, मेरो पनि सबै कुराहरू बुझेकोमा, मलाई बुझेकोमा I love you Asu.
Hi.
कसैको आँखा नलागोस्, एकदम जेन्युनली भनेको। तर रोहित त उसको अगाडि त वाइल्ड बोल्दो रहेछ त,
त्यही त।
कुरै सकिएन। अझ ऊ त रातभरि जान्थ्यो होला। तर एउटा पार्ट बुझिनँ मैले, यो कता छिरम भने के भने।
होइन, उसले खासमा मेरो नामसँग राइमिङ गरे क्या, असु अब हामी कतातिर पस्छु भनेर खोजे हो। अनि
अनि मैले उहाँहरूको यस्तो प्याटर्न हेर्दै थिएँ कि होइन, अनि they both call each other एकदम एक्स्ट्रोभर्ट छौँ, अनि फेरि एकअर्कालाई जेलस गर्नको लागि खोज्ने, अनि जानी जानी रोहितले चाहिँ अरूको नाम लेखिदिने। अनि she always came to us, हेर्नु न त्यो, हेर्नु न, हेर्नु न, हेर्नु न, यस्तो गर्छ उसले, यस्तो गर्छ, यस्तो गर्छ। अनि I think that's their communication way.
अझ हाम्रो भाषामा भन्नुपर्दा लभ ल्याङ्ग्वेज।
के भइरहेछ हौ?
एबिसन, अञ्जली।
के अरे, सन्ध्या नाम चाहिँ नभन नि। पहिला नि गरे हो भन्दै।
के अरे?
पहिला नि गरे सन्ध्याको नाम चाहिँ नलिनु नि बिचमा।
अब आजसम्म मैले टु बी अनेस्ट होइन, कसैलाई पनि यसरी प्रपोज गरेको छैन है। I mean compliment पनि गरेको छैन। अब फर्स्ट टाइम गर्दैछु। सबभन्दा म तिम्रो फर्स्ट टाइम त तिम्रो स्माइल मलाई एकदम मनपर्छ होइन।
सन्ध्याको।
एकछिन एकछिन।
त्यसपछि होइन, त्यो भन्न धेरै कुरा छ, तर अहिलेलाई म हल्का सर्ट एन्ड स्विट भनिदिन्छु। I try to my best to express है। बन्ड हुनलाई होइन, कम्फर्टेबल एकदम फिल हुन जरुरी छ। मैले चाहिँ त्यो तिमीबाट, I mean तिमीसँग पाएँ। सो ब्युटिफुल त अभियसली भन्नु पर्दैन होइन। I think हामीहरूको फ्युचर पनि ब्राइट छ। टु बी अनेस्ट मैले आजसम्म कसैलाई पनि यसरी रियल प्रपोज गरेको छैन, अनि फर्स्ट टाइम अञ्जलीलाई नै मैले प्रपोज गरेको, त्यही पनि अन स्क्रिन। यो मैले सोच्दै नसोचेको कुरा हो। अनि I think यो चाहिँ प्याराडक्सले रोमान्टिक बनाइदिएको हो। Thank you paradox त्यसको लागि।
Ebishan and Anjali, what happened that last moment? What happened there?
मैले त केही प्रकारको टेन्सन देखेँ त्यहाँनिर, तर it was like romantic tension.
Yes.
I think Ebishan is too sweet अनि Shy to notice अथवा केही।
Shy.
होइन, गरेर नोटिस हेरिरहेको थिएँ उसलाई।
She was about to kiss you.
Yes.
I mean, we could see that.
Obviously.
त्यो त हामी प्राइभेट राख्नेछौँ नि होइन।
ठिक छ, moving on. Vishal.
Please come forward.
बिचमा नबोल है, हामी पनि बोलेको छैन, मलाई मन पर्दैन।
Oh wow.
मलाई अहिलेसम्म कुनै केटीले घोडा टेक्ने बनाएको थिएन, तर she is the one. अनि when I first saw you, you were a cry baby होइन, रुँदै थियो। You were searching for a safest place. अनि that's here होइन, यहाँ छ। अनि त्यसपछि I remember the moment, chamber सकेपछि हामी दुईजना त्यहाँ फगी फगी थियो, जाडो थियो। अनि त्यसपछि हामी दुईजना सँगै हात समातेर हिँडिरहेको थियो त, याद छ त्यो। अनि त्यसपछि उसँग म कति टाइम स्पेन्ड गर्छु होइन, यति धेरै, कति छोटो लाग्छ होइन, जति टाइम स्पेन्ड गर्ने छोटो लाग्छ क्या। जस्तै 10 घन्टा तिमीसँग स्पेन्ड गर्छ भने 10 मिनट लाग्छ क्या। अनि त्यसपछि मलाई थाहा छैन हामी अब कतिसम्म सँगै हुन्छौँ, यसपछि हुन्छौँ या हुँदैन होइन, तर यो मोमेन्टहरू म सधैँ याद राख्नेछु, सधैँ हुन्छ नि, मेरो लाइफको यो एउटा स्पेसल मोमेन्ट हुनेछ। अनि त्यसपछि आफ्टर this so पनि म तिमीसँग नै हुन चाहन्छु। आज मैले टास्क जितेर तिमीलाई प्रिन्सेस त बनाउन सकिनँ, तर of course you deserve this. अनि I love you so much genuinely. When I see you, I don't see anybody else. अनि I love you so much.
लाज लाग्यो मलाई, कस्तो लाज लाग्यो के अरे?
त्यो मोमेन्टभरि हेरिसा र म चाहिँ I contact गरेर बसिरहेको थिएँ होइन। मैले भने त त्यहाँ अगाडि कोही कोही छैन, कोही छैन। म त्यस्तो रोमान्टिक कुराहरू कहिलेदेखि गर्न थालेँ मलाई थाहा छैन, तर जे निस्किरहेको थियो एकदम जेन्युन थियो, एकदमै हुन्छ नि यस्तो रोमान्टिक थियो त्यतिखेर। अब वर्डमा अहिले भन्नै आइरहेको छैन, तर यस्तो रोमान्टिक मोमेन्ट थियो त्यतिखेर, एकदमै इन्जोय गरिरहेको थिएँ मैले चाहिँ।
त्यसरी लुकेर बस्यौँ क्या हो त।
Every love is unique.
Obviously. Look at them. मैले सुन्ने गरेको थिएँ कि उनीहरूको झगडा मात्रै हुन्थ्यो, एकदम बाजाबाज मात्रै पर्थ्यो, तर त्यति बेला चाहिँ it was completely different के। They were एकदमै रोमान्टिक नाइट थियो, लाइक बोन फायर थियो, अनि त्यसपछि एभ्रिथिङ वाज सो गुड भनौँ न, इन्भाइरोमेन्ट नै एकदमै राम्रो के, एकदमै लभफुल इन्भाइरोमेन्ट भनौँ न। त्यो नाइट चाहिँ एकदमै पिसफुल र everywhere love.
Vishal was एकदम अनेस्ट,
Genuine.
त्यो टोन, त्यो भोइस, त्यो लुक अनि everything.
Yeah, and me as being a woman, I think any girl would, who is loving you, would melt on that. Moving on, about Yodesh and Sandhya, हजुरहरू त
यता नजाऊँ न like, you guys are not like couple अहिले, यता जानु परेन।
But I think what you can do is maybe there would be some word that you would like to tell each other so that you will have a possibility for a future connection.
हाम्रो चाहिँ त्यस्तो कुरा भएको छैन। त्यो डान्स गर्दाखेरि नै कस्तो अकवर्ड सिचुएसन भएको थियो। अझ if you go there and
So you both could feel that.
Want some time.
Okay.
ल अब यस्तो हो, यही कुरा गरौँ तर भाइस भर्सा। एभिसन र अञ्जलीबाट सुरु गरौँ न।
Sure.
यो चाहिँ मेरो फर्स्ट टाइम हो कसैलाई यसरी बो गरेको है। अनि you are so loyal, caring for me भनौँ न, अब अरूको केसमा I don't know, for me चाहिँ you are loyal. अनि होप हाम्रो बन्ड अगाडिसम्म पुगोस्। अनि तिम्रो पर्सनालिटी पनि एकदम गुड छ। I want to continue with you, सोको लागि मात्र होइन बाहिरसम्म पनि। I am ready to pair with you and I love you so much.
जहिले पनि मलाई पत्याइरहन्छ क्या त्योबाट। Nice.
I think the Cupid must be so happy right now.
Exactly.
After all, this is the whole work of Cupid, and his duty and responsibility is done. Heading on to maybe Vishal?
Obviously.
Okay.
Sure.
Alright, so यो चाहिँ मेरो फर्स्ट टाइमै हो है, म अहिलेसम्म कसैसँग यसरी बसेको छैन, लाइक पुरा निल डाउनै गरेर। And I think you really deserve it, because हुन्छ नि फर्स्टमा with the person I was like, it was कस्तो you really know it होइन। अनि you really make me feel एकदमै लभ के, I really feel safe with you. अब त्यो रुँदाखेरि हुन्छ नि एकजना आफूले खोजेको मान्छे अब मनबाट क्लोज भनौँ न, मलाई सरी मलाई राम्रोसित फिलिङ्स एक्सप्रेस गर्न आउँदैन होइन, तर म I'm speechless के कसरी भन्नु। Just you really make me feel love, special. अनि तिमीले गर्दा इच एन्ड एभ्री मोमेन्ट कसरी इन्जोय गर्ने यताउता सिकिरहेको छु। तिमीले गर्दा धेरै नयाँ कुरा पनि थाहा पाएँ, फिल गरेँ। इच एन्ड एभ्री मोमेन्टमा हाँसिराख्न यताउता फिल गरेँ त्यो।
Moving on, Prince and Princess.
घडी टेकेर त के बस्नु, झन् सानो झन् हाइट सानो हुन्छ। उठेर भन्छु ल, नहाँसु नि त्यहाँ फेरि। सुरुमा त अब भेट्ने बित्तिकै त यत्तिकै कनेक्सन फिल हुँदैन नि त, त्यही पनि तिम्रो डे वानदेखि नै इफोर्ट लगाइरहेको थियो, अनि सँगै जाने अगाडि भनेर, अनि अहिलेसम्म सँगै छ। अनि सो सँगै हुँदा हुँदा बस्दा बस्दा सो जेन्युन फिल गरिरहेको छु है, एकदम जेन्युन फिलिङ्स छ उसको लागि। अनि उसले चाहिँ सोभन्दा बाहिर पनि पेयरअप गरौँ जस्तो कुरा गर्छ, नाइ पनि भन्न मन लाग्दैन। तिमीसँग बस्दा एकदमै रमाइलो लाग्छ, हाँसो मातेर बस्न। मलाई त हाँस उठ्छ त्यो पनि, तर एकदमै खै बस्दाखेरि कस्तो आनन्द लाग्छ। जस्तो मलाई हाँस समातेर बस्दाखेरि बसिरहेको जस्तो लाग्छ। अनि अब यहाँसम्म आइसक्यो सँगै होइन, अरूको नाम लेख्यो भने योभन्दा फाइनलसम्म अब सँगै जाउँ, अनि मिल्छ भने गेमभन्दा बाहिर पनि सँगै नै हुन मन छ मलाई चाहिँ। त्यो
सो अब हामीले हाम्रो सिजन 2 सुरु गरेबाट we have come a very long way. हुन त धेरै दिनहरू भएको छैन, तर वर्षौँसँगै बसेको जस्तो फिल भइरहेछ। वर्षौँदेखि एकअर्कालाई चिन्दा, झगडा गर्दा, नचिन्दा, मिसअन्डरस्टुड गर्दा अथवा एकदमै राम्रैसँग हेर्दा अहिलेसम्मको यो जर्नी मलाई अहिलेको मोमेन्ट यो देख्दाखेरि I think हामी सक्सिड भइसक्यौँ। I think हामी धेरै अगाडि बढिसक्यौँ। यो कामै होस्, किनभने if this is love, love is easy. हामी आफैले कुराहरूलाई कम्प्लिकेट गर्छौँ, हामी आफैले कुराहरूलाई गाह्रो बनाउँछौँ। If you think यो कुराहरू कामै रहोस्, अगाडि बढिराखोस्, तपाईँहरूको लभ ल्याङ्ग्वेज, तपाईँहरूको इन्टिमेसी, तपाईँहरूको एक अर्काप्रतिको अन्डरस्ट्यान्डिङ एकदमै रिजिड भनेको एकदमै मेरुदण्ड जस्तो बलियो रहोस्। हामी कुनै पनि कपाललाई ब्रेक भएको हेर्न चाहँदैनौँ, तर हामी Cupid game of love season 2 मा छौँ। भोलि नयाँ दिन सुरुवात हुनेछ, भोलि नयाँ टास्कहरू सुरुवात हुनेछ। त्यसको लागि आज रेस्ट गर्नुहोस्, सोच्नुहोस्, सम्झनुहोस्। फिजिकल टास्क हो, तर it's all about playing with mind. सबैभन्दा ठुलो कुरो कनेक्सन हो, सबैभन्दा ठुलो कुरो माया हो। यदि माया स्ट्रङ छ भने फिजिकल टास्क हारेर जितेर केही पनि फरक पर्दैन, तपाईँहरूले अलरेडी जितिसक्नु भएको छ। ठिक छ, यति भन्दै आज हामी गुड नाइट भन्न चाहन्छौँ आजको लागि। आजको यस episode powered by moments of the day त अगाडि भइसक्यो, तर आजको अहिलेको मोमेन्ट्स अफ the night हामी कसैलाई दिन चाहन्छौँ?
And that would be
Vishal and Erisha. अब गिफ्ट चाहिँ अहिले ल्याउनु बिर्सेछ होइन, किनभने we weren't expecting यो कुराहरू, अनि त्यो हामी च्याम्बरमा दिउँ होला, लेखेर राखेको
तर गिफ्ट त एकअर्का नै पाउनु भएको छ नि त, सबभन्दा ठुलो गिफ्ट त सायद त्यही होला।
Thanks to paradox चाहिँ कसले भन्ने रहेछ।
Thank you.
ल अब हामी छुट्टिन्छौँ, जाडो पनि भइसक्यो, तपाईँहरू रेस्ट गर्नुहोस्, भोलि हामी फेरि भेट्छौँ। Till then good night.
Sorry.
धेरै इमोसनल नहुनु, राम्रोसँगले गेम खेल्नु होइन। अब हामी त आउट भइहाल्यौँ।
छिटो छिटो छिटो।